लसो नमस्ते टासी देले हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ सर्वप्रथम त है ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। र हजुरहरूले यो सागा दावाको धेरै राम्रो अब पालन गरेर है जग्गा जग्गामा न्युने बसेर जग्गा जग्गामा धर्मको कार्यहरू गरेर राम्रोसँगले पालन गर्नुभयो होला है। अनि सकेसम्म राम्रो गर्नुभयो होला भन्ने आशा राख्दै र आज चाहिँ छेपाचङ्ग हामीले भन्छ फुलमुन्डे है, अनि पूर्णिमा र बुद्ध पूर्णिमा। आज चाहिँ हामीले त्रिसम्यक दिवस पनि भनिन्छ। यो त्रिसम्यक दिवस चाहिँ के हो भने हाम्रो लर्ड बुद्ध है, हाम्रो बुद्ध शाक्यमुनिको उहाँको जन्मतिथि र उहाँले ज्ञान प्राप्त गर्नुभएको तिथि र उहाँले साथसाथै उहाँको यो संसारबाट मुक्ति भनौँ, उहाँले यो संसारलाई त्यागेर महापरिनिर्वाण हुनुभएको दिन एकै दिन आजको दिन मिलेको कारणले चाहिँ आज चाहिँ हामीले त्रिसम्यक दिवस पनि भनिन्छ र अनि त्रितिथि पनि भनिन्छ है। अनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै र आजको भिडियो स्टार्ट गर्न गइरहेको छ। र आज चाहिँ हामी अमिताभ बुद्धको है होपामे भन्छ, साङ्गे होपामेको पूजा सिङडुप छोगा है, सिङडुप हाम्रो दुजुम तेर्साको आफ्नै सिङडुप छोगा छ, त्यो हुन गइरहेको छ। र अनि आज चाहिँ हामी सम्पूर्ण लामाहरू, गुरुगण अनि रिम्पोछे साथसाथै खेन रिम्पोछेहरू सबै हामी लामाहरू मिलेर चाहिँ आज चाहिँ बुद्ध जयन्तीलाई पालन गर्न गइरहेको छ। यहाँ चाहिँ हाम्रो दुर्बिन कालिम्पोङ साङ्दोपरीमा र हामीले यसरी छोकहरू यसरी मिलाउँछौँ र है अनि यसरी हाम्रो यो किलकोरहरू यसरी मिलाएको छौँ। हामीले किलकोर भन्दा मतलब अब मण्डलाहरू यसरी मिलाउँछ हाम्रो यहाँ हाम्रो साङ्गे होपामेको स्पेसल आज चाहिँ पूजा हुन गइरहेको छ। र हजुरहरूलाई धेरै धेरै शुभकामना है। साथसाथै त्यसो भन्दा भन्दा र आजको भिडियोलाई हजुरहरूले लास्टसम्म हेरेर साथ सपोर्ट गरेर है लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै र त्यही हो है। अनि फेरि पनि हजुरलाई वान्स एगेन ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। र अनि ह्याप्पी बुद्ध पूर्णिमा हजुरहरूले मेरो अस्तिको लास्ट दुई हप्ता अगाडिको मेरो भिडियोहरू हेर्नुभयो होला भन्ने आशा राख्दै र यसरी छोकहरू नि यसरी मिलाएको छ है। अनि दुई हप्ता अगाडिको सागा दावाको विषयमा मैले छोटो एउटा भिडियो बनाएको थिएँ है। हजुरहरूले धेरै साथ सपोर्ट गरेर माया गरिदिनु भयो, thank you so much. अनि त्यसमा चाहिँ के दर्शन चाहेको छ भने हजुरहरू यो बुद्ध पूर्णिमाको बारेमा चाहिँ अब अन्यलमा परिरहेको छ होला है, कतिजना अब नबुझ्ने। अस्ति पनि हामीले बुद्ध पूर्णिमा मनायो र आज पनि बुद्ध पूर्णिमा भन्छ, कस्तो के हो भन्ने खालको जिज्ञासा हुन्छ होला भन्ने चाहिँ हजुरहरूलाई सानो जानकारी है अनि बुझाउने कोसिस गरिरहेको छु। र अनि आज चाहिँ हाम्रो आफ्नो धर्म एउटा हाम्रो चन्द्र क्यालेन्डर भन्छ, हाम्रो बुद्धिज्मको आफ्नै एउटा बुद्धिस्टको एउटा ज्योतिषशास्त्र छ है। त्यसको थ्रोमा जाँदाखेरि चाहिँ आज चाहिँ हामीले सागा दावाको पूर्णिमामा चाहिँ बुद्ध जयन्ती मनाउँछ भने र अस्ति चाहिँ अस्तिको महिनामा बुद्ध जयन्ती मनाएको चाहिँ अब त्यो चाहिँ अब वर्ल्डले मानेको एउटा क्यालेन्डर र नेपाली क्यालेन्डर र साथसाथै अब सबै हरूले चाहिँ त्यसमा चाहिँ अब फलो गर्नुहुन्छ। र यो चाहिँ अब यो सागा दावा र बुद्ध जयन्ती चाहिँ अस्तिको बुद्ध जयन्ती र यो बुद्ध जयन्ती चाहिँ 3 वर्षमा चाहिँ एकताल सँगै मिल्छ। र योपालि चाहिँ अब अलग्गै परेको छ है। लास्ट इयर चाहिँ मेबी लास्ट इयर चाहिँ सँगै परेको जस्तो लागेको थियो। अनि त्यस्तो हो हजुर, सानो जानकारी हजुर अन्यलमा नपर्नु होला भन्ने चाहे। र अनि बुद्ध जयन्तीको बारेमा चाहिँ त्यस्तो हो हजुर। अनि यो सागा दावामा चाहिँ एकदमै अब धर्मको कार्यहरू गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने अब अलिक मैले अस्तिको भिडियोमा सबै हजुरहरूलाई बताइसकेको छु है। अनि मेरो मात्रै होइन, मेरो भिडियो मात्रै होइन कि अरूको भिडियो पनि हेर्नुहोस्। अरू गुरुहरू पनि दक्ष गुरुहरू, प्रत्यक्ष गुरुहरू, सिद्धि पाउने गुरुहरूले सबैले अब यो सागा दावाको बारेमा बताउनु भएको छ। र अनि यो सागा दावा चाहिँ किन इम्पोर्टेन्ट भन्ने चाहिँ अब हाम्रो शाक्यमुनि बुद्ध है, बुद्धको अब 12वटा लीलामध्ये चाहिँ यो महिनामा चाहिँ 4वटा लीला चाहिँ यो महिनामा पर्छ भनेर अब धर्मशास्त्रमा छ। किन हामीले झेपाचुङ्गी भन्छ है, झेपाचुङ्गी भनेको चाहिँ 12वटा उहाँले लीलाहरू देखाउनु भएको बुद्धको आफ्नो लीला 12वटा छ। 12वटा लीला मध्येमा चाहिँ यो महिना सागा दावा महिनामा चाहिँ 4वटा लीला चाहिँ सँगै पर्छ भनिन्छ। र के हो 4वटा लीला छ भनेदेखि चाहिँ अब के भन्छ, उहाँको जन्मतिथि र उहाँले ज्ञान प्राप्त भएको अनि साथसाथै उहाँ महापरिनिर्वाण हुनुभएको र उहाँले राजदरबार त्यागेर यो सांसारिक मायाबाट त्यागेर चाहिँ अब उहाँ चाहिँ रब्दुजुवा भन्छ है। अनि उहाँले केस काटेर वस्त्र धारण गरेर चाहिँ अब एउटा भिक्षुक बन्नेको दिन पनि यही महिनामा पर्छ भनेर उल्लेख छ धर्मशास्त्रमा। हजुर, त्यही हो, लास्ट हो, अन्त लामो भयो होला मेरो लेक्चर है। अनि हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै र यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोस्, सब्सक्राइब गरिराख्नुहोस् र आउँदो दिनमा फेरि फेरि राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। र त्यसो भन्नु भने र आजको भिडियो चाहिँ सायद दुई पार्ट बनाएर आउँछ होला, फर्स्ट र सेकेन्ड। ल सो गुड मर्निङ सबैजनालाई फेरि पनि।
हेलो नमस्ते, म तपाईँको शेर्पा मिमी है।
यहाँ हाम्रो नयाँ नयाँ बोइसहरू, इन फ्युचरको हिरोहरू है। ल सो।